घर बिहिन सुकुमबासी, दमनकारी राज्यका विरुद्ध सुकुम्बासीलाई सहयोग गरेर जवाफ देऊ। काठमाडौँको किनारमा बसोबास गर्दै आएका हजारौं परिवार एकैपटक घरबार विहीन भएका छन्। रातारात उनीहरूको टिनको छाना उडाइयो, भित्ताहरू भत्काइयो र बदलामा दिइयो खाली आकाश। राज्यले कागजमा व्यवस्थापन भन्यो, तर जमिनमा देखियो उजाड। यो केवल संरचना भत्काउने घटना मात्रै भएको छैन, यो मान्छेको जीवन, सुरक्षा, आशा अनि आत्मसम्मान पनि भत्काउने काम भएको छ। अहिले उनीहरूको अवस्था कस्तो छ? घर गयो, भान्सा गयो, ओछ्यान गयो, भोलिको योजना त झन पहिले नै गइसकेको थियो। आज ती परिवारका प्रश्नहरू सरल छन्, तर उत्तर दिने कोही छैन। प्रश्नहरू आज के खाने, आज कहाँ सुत्ने, बच्चा बिरामी परे औषधि कहाँबाट ल्याउने, ज्याला मजदुरी गर्न जाने ठाउँमा भोलि कसरी पुग्ने, वृद्ध आमा बुबालाई राति चिसोबाट कसरी जोगाउने। यो कुनै भावुक वाक्य मात्रै होइन, यो अहिले काठमाडौँको वास्तविकता हो। व्यवस्थापन भन्ने शब्दको क्रूर व्यङ्ग्य। बालेन सरकारले यो कदमलाई व्यवस्थापन त भनेको छ, तर व्यवस्थापन भनेको विकल्प दिनु हो, मान्छे हटाउने होइन, बस्ने ठाउँ देखाउने हो। अस्थायी आश्रय, खाना, स्वास्थ्य, शिक्षा, सुरक्षा र सबै व्यवस्थापनको न्यूनतम शब्द मात्रै व्यवस्थापन हो। जब यी कुनै पनि कुरा नदिई डाङडुङ पारेर घर भत्काइन्छ, त्यसलाई व्यवस्थापन भन्दै भनिँदैन, त्यो प्रशासनिक क्रूरता हो। प्रधानमन्त्री बालेन्द्र शाहलाई सहर सफा बनाउने सपना होला नै, तर सहर सफा बनाउने नाममा गरिबलाई दृश्यबाट हटाउनु विकास होइन, केवल दृश्यको मात्रै व्यवस्थापन हो। सहर सुन्दर देखिन सक्छ, तर समाज कुरूप बन्छ। चुनाव अघि सेवा, चुनाव पछि मौनता। चुनाव अघिसम्म सुदन गुरुङ यस्तो परोपकारी काममा सक्रिय बन्नुहुन्थ्यो। पानी बाँडेर आफूलाई सामाजिक अगुवा बनाउनु भएको थियो। हामी नेपाल नामक संस्था यस्तो काममा राहत र सहयोग लिएर पुग्ने गरेको थियो। अहिले उहाँ यस्तै गरिब तथा निमुखा जनताको भोटबाट सांसद बन्नुभएको छ। सांसदबाट गृहमन्त्री समेत हुनुभएका उहाँ पानी बाँडेर एउटा भरियाको छोरोले कसरी करोडौँको सम्पत्ति जम्मा गर्यो भन्ने आरोप लागेपछि अनुसन्धानमा सहयोग गर्न गृहमन्त्रीबाट राजीनामा दिनुभएको छ। यस्तै विपन्न बस्तीमा पुगेर फोटो खिच्ने, राहत बाँड्ने, आँसु पुछ्नेहरूको लामै लाग्ने गरेको थियो। आज ती क्यामेरा कहाँ छन्? आज ती राहतका गाडी किन चलिरहेका छैनन्? नेपालमा हजारौं सामाजिक सङ्घ संस्था छन्, राहत बाँड्ने, मानवीयता देखाउने, मानवताको पाठ पढाउने। कागजमा त सबै छन्, फेसबुकमा त अझ सक्रिय छन्, तर आज जब साँच्चीकै राहत चाहिएको छ, उनीहरू बन्द कोठामा बसिरहेका छन्, फेसबुकमा लेखिरहेका छन्। जहाँ आवश्यकता त्यहाँ लायन्स अहिले कहाँ छ? जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारालाई आफूले चिनाउने लायन्स क्लब इन्टरनेसनल र यस्ता अन्य संस्थाहरू आज ती बस्तीका मानिसहरूले खोजिरहेका छन्। अहिले फोटो खिच्ने समय होइन, अहिले पोस्ट लेख्ने समय पनि होइन, अहिले समन्वय भइरहेको छ भन्ने प्रेस विज्ञप्ति निकाल्ने समय पनि होइन। अहिले त खाना पुर्याउने समय हो, अस्थायी टेन्ट दिलाउने समय हो, औषधि पुर्याउने समय हो, बच्चालाई न्यानो कपडा दिने समय हो। सबै व्यवस्थित भइसकेपछि राहतको पोको बोकेर फोटो खिच्न जाने हो भने त्यो सहयोग हुँदै हुँदैन, पीडामाथिको पीडा बन्नेछ। दैनिक ज्यालादारी काम गर्ने मानिसको गाँस र बास एकै पटक खोसिएको छ। यी परिवारको घर मात्रै उठेको छैन, उनीहरूको भोलिको काम पनि गुमेको छ। गाँस हराउँदै गएको छ, बास हराउँदै गएको छ, अहिले सास मात्रै बाँकी छ। सहरको चमक बढ्दै जाँदा सहरका श्रमिकहरू सडकमा पुग्नु विडम्बना मात्र होइन, अपराध हो। राज्य अमानवीय हुँदा समाज पनि मूक दर्शक बन्नु आफैलाई क्रूरतामा साबित गर्नु झैँ हो। राज्यले कठोर निर्णय लियो, ठिक वा बेठिक बहस अलग विषय बन्ला, तर राज्यले अमानवीय काम गरेपछि मानवीयता देखाउने जिम्मा समाजको हो। त्यसैले मानवता कागजमा छ कि व्यवहारमा छ भन्ने प्रमाणित गर्ने एउटा उत्तम समय हो यो। आज यदि हामी मौन बस्यौँ भने भोलि अर्को बस्ती भत्किँदा हामीसँग बोल्ने कुनै नैतिक अधिकार रहने छैन। आज सहयोग गर्नु दान मात्र होइन, आज सहयोग गर्नु प्रतिरोध हो, मानवीय प्रतिरोध बिना प्रतिशोधको। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।